2083 साल भाद्र महिनामा हजुर हाम्रो कुन कुन दिन रुद्री जुर्दछ, कुन कुन दिन अग्नि जुर्दछ, के के साइतहरू भाद्र महिनामा रहेको छ, यो विषयमा आज हजुरहरूलाई म जानकारी गराउनेछु। हजुरहरूका लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यो दिनमा भदौ महिनामा घर सर्ने साइत, जग खन्ने साइत, पसल खोल्ने साइत लगायतका विभिन्न पास्नीका मुहुर्तहरू साइतहरू छ कि छैन होला, यो कुराको जिज्ञासा हजुरहरूलाई रहने नै छ। त्यो हुनाले गर्दा यो छोटो भिडियोद्वारा हजुरले सुरक्षित गरेर यसलाई सेयर गर्नुभयो भने, सुन्नुभयो भने सबै किसिमका जानकारीहरू हजुरहरूलाई मिल्नेछ। अवश्य पनि अन्तिमसम्म हेर्नुहोला। सबैमा हार्दिक नमन, सबैमा जय श्री राधे भन्दै अब हामी रुद्री कुन कुन दिन जुर्दछ त भदौ महिनामा, केही भदौका दिनहरू त गइ पनि सक्यो, अब बाँकी दिनहरूमा कुन कुन दिन रुद्री गर्नुहुन्छ भन्ने कुरालाई हजुरहरूले थोरै बेर हेर्नुहोला। रुद्री गर्नका निमित्त भदौको 1 गते, 2 गते, 3 गते, 5 गते, 8 गते, 9 गते, 10, 11, 13, 16, 17, 19 अनि त्यसै गरी हाम्रो 22, 23, 24, 28 र 31 गते हजुर हाम्रो घरमा रुद्री गर्न मिल्छ। अब अग्नि जुर्ने दिनहरू पनि हामीले जान्नु जरुरी हुन्छ। अग्नि भदौको 1 गते, 3 गते, 5 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 28 गते र 30 गते हाम्रा अग्निहरू जुर्ने दिन परेको छ। र एउटा महत्त्वपूर्ण हजुरहरूलाई जानकारी पनि गराइहालौँ एउटा श्लोकको माध्यमबाट। रुद्री जुर्नका निमित्त कहिलेकाहीँ गुरुहरूलाई हजुरहरूले सोध्न भ्याउनु भएन भने पनि एउटा श्लोक यादै गरिबक्स्यो भने त झनै सजिलो हुन्छ, भएन भने पनि यो भिडियोलाई सुरक्षित गरिबक्स्यो भने रुद्री कुन कुन दिन जुर्छ भन्ने निश्चित हुन्छ। अब रुद्री जुर्नका लागि शुक्लै पक्ष 6 7 13 14 9 12 2 5 तिथि, कृष्णै 13 11 12 30 8 6 5 4 1 यति रुद्री गर्न अवश्य जुर्छ शिववास हेरुन् नहेरुन् कुनै, जुर्दैनन् यी तिथि बिना अरू तिथि किता गरुन् दिनदिनै भनेर नेपालीमै प्रष्ट रूपमा छोटकरीमा यहाँ व्याख्या गरिएको छ। शुक्लै पक्ष 6 7 13 14 9 12 2 5 तिथि अनि कृष्णै 13 11 12 30 8 6 5 4 1 यति रुद्री गर्न अवश्य जुर्छ, यसमा शङ्का छैन। यदि दिनकै गर्ने हो भने फेरि यहाँ जुर्ने र नजुर्ने भन्ने हेर्नु पर्दैन। श्रावण महिनामा कसैले महिना दिनभरि लगाउँछु भनेर लाग्नुभयो भने मिल्छ त्यस्तो अवस्थामा। आएपछि पनि हजुरले सङ्कल्प अनुष्ठान गर्नुभएको छ भने निरन्तर गर्नुहुन्छ, तर साइत हेरेर गराउँदाखेरि चाहिँ अगाडि भनेका तिथिहरूलाई हजुर हामीले याद गर्नुपर्छ। यसरी हजुर हामीले रुद्री र अग्निको आधारहरूलाई बुझ्यौँ, यो यो दिनमा जुर्छ भन्ने कुरो मैले हजुरहरूलाई अवगत गराएँ। र अब हामीले भदौ महिनामा के के अरू साइत जुर्दछन् त भने पास्नी, अन्न, बालकलाई अन्न भोजन गराउने बालबालिका भनौँ, साना शिशु बालकहरूलाई छोरीको भएदेखि 5 महिना या 7 महिना बिजुर महिनाहरूमा, छोराको भए 8 महिना या 10 महिनामा हामीले पास्नी गर्ने गर्दछौँ। र यो अन्नप्राशनको मुहूर्त चाहिँ भदौको 1 गते, 3 गते, 10 गते र अनि 29 गते रहेको छ। याद गरौँ, 1 गते, 3 गते, 10 गते र 29 गते यो भित्रमा हजुरहरूले एक दिन बनाएर खुवाउनुहोला। र अब अर्को साइत रहेको छ हजुर हाम्रो धान्य छेदनको एउटा साइत रहेको छ, मुठी लिने मुहूर्त भदौको 28 गते, यो दिन मात्रै एक दिन रहेको छ। र अर्को हामीले साइत रहेको छ पसल खोल्ने मुहूर्त। पसल खोल्ने मुहूर्त 1 गते, 4 गते, 14 गते, 19 गते, 28 गते अनि त्यसै गरी 29 गते यति चाहिँ हजुर हाम्रो पसल खोल्ने मुहूर्त रहेको हुनाले गर्दा यो समयमा हजुरहरूले पसल खोलेर आफ्नो व्यापार बिजनेसको उन्नति प्रगतिको कामना गर्न सक्नुहुन्छ। र यसरी हजुर हामीले रुद्री जुराउने दिनमा, अग्नि जुराउने दिनमा बनाएर घरमा रुद्री पूजा, हवन आदि कर्म, शुद्ध कर्महरू, विभिन्न किसिमका धार्मिक उत्सवका कर्महरू गर्न सक्छौँ। र अन्य विभिन्न किसिमका साइतहरू विवाहहरूको आउँदैन, व्रतबन्धको भदौ महिनामा आउँदैन, अनि त्यसै गरी विभिन्न किसिमका अन्य पर्वको पनि हजुरको भदौ महिनामा सायद पर्दैन र विविध किसिमका पर्वहरूको पनि हजुर हाम्रो भाद्र महिनामा कुनै कुनै विशेषको पर्दछ भने कुनै कुनै विशेषको पर्दैन। त्यसो हुनाले गर्दाखेरि मुख्य रूपमा अन्नप्राशन अनि धान्य छेदन अनि त्यसै गरी दोकान खोल्ने, त्यसै गरी रुद्री र अग्नि जोड्ने साइत लगायत विषयहरू पर्दछन्। विवाहहरू पनि कसै कसैले कृष्ण जन्माष्टमी पारेर अथवा पर्व विशेषमा गर्ने गर्नु पनि हुन्छ, तर त्यसरी हुँदैन। विवाह पञ्चमी, श्री पञ्चमी लगायतका मुख्य पर्वहरू बाहेक अन्य पर्वमा जतिखेर पनि विवाह गर्नका लागि शास्त्रले स्वीकार उक्ति दिँदैन, शास्त्रले त्यसमा निर्देश गरेको छैन। त्यसो हुनाले गर्दा हामीले शास्त्रले विशेष रूपमा पञ्चाङ्गले बताए अनुरूपै गर्नुभएमा सबैको कल्याण हुनेछ। मुहूर्त भन्ने अत्यन्तै महत्त्वपूर्ण रहनेछ र अगाडिको भिडियोमा मैले हजुरहरूलाई जानकारी गराएको छु। यो वर्ष यो महिना विशेष रूपमा भाद्र महिनामा कुशे औँसी, जनै पूर्णिमा, कृष्ण जन्माष्टमी अनि त्यसै गरी हजुर हाम्रो पुत्रदा एकादशी, अजा एकादशी अनि गाई जात्रा, रोपाइँ जात्रा, मङ्गल चौथी, हरितालिका, तीज पर्व लगायतका धेरैवटा पर्वहरू यो महिनामा समेटिएको छ। मैले अगाडि जानकारी गराइसकेको छु। र अब कुशे औँसीको महत्त्व, जनै पूर्णिमाको महत्त्व, कृष्ण जन्माष्टमी किन मनाइन्छ, हरितालिका कसरी आरम्भ भयो, व्रतको आरम्भ यो कतिको महत्त्वपूर्ण छ लगायतका विविध विषयहरूमा हजुरहरूलाई कति कुरा जानकारी नभएका सन्दर्भ पनि हामी विभिन्न भिडियोहरूबाट अगाडि वर्णन गर्नेछौँ। त्यसका लागि भने हजुरहरूलाई जानकारी हुनका लागि अवश्य पनि युट्युबमा गएर सागर सापकोटा 369 सर्च गरेर नि हेर्न सक्नुहुन्छ। हजुर अन्य फेसबुक र युट्युबमा होइसिन्छ भने, यदि युट्युबमै हुनुहुन्छ भने त सिधै त्यहाँ हाम्रो सागर सापकोटा भन्ने च्यानल छ, त्यसमा सब्सक्राइब गरेर जोडिनुहोला। हजुरका लागि महत्त्वपूर्ण विविध विषयहरूमा जानकारी अन्य अन्य भिडियोहरूबाट प्रत्येक दिन एक एकवटा भिडियोबाट हजुरहरूलाई नयाँ नयाँ जानकारी, कहिले कथा, कहिले विभिन्न किसिमका जिज्ञासाहरू, कहिले विभिन्न पुराणका प्रसङ्गहरू, कहिले शास्त्र सम्बद्ध विभिन्न किसिमका कौतूहलका शास्त्र प्रमाणित विषयहरू लगायतका विभिन्न साहित्यहरू, विभिन्न पर्व विशेषका चाडपर्वका महत्त्वपूर्ण प्रसङ्गहरू पनि हामीले वर्णन गरिरहेका छौँ। हजुरहरूले श्रवण गरिरहनु भएको छ। सबैलाई भगवत कृपा बनिरहोस् र यिनै साइतहरूमा हामीले गर्नुपर्ने कामहरू गरौँ, सबैको कल्याण होस् भन्दै फेरि अर्को भिडियोमा हजुर हाम्रो भेट हुनेछ। हस्त सबैमा नमन, सबैमा जय श्री राधे, जय।